ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। अघि ब्रेकमा जानुभन्दा अगाडि मैले कुराकानी गरेको थिएँ कि नेपालमा अटिजम भएका व्यक्तिहरूको सङ्ख्याको बारेमा निक्लिने तथ्याङ्कहरू कति विश्वसनीय छन्, कति विश्वस्त छन्, उनीहरूलाई राख्नुपर्ने दिनुपर्ने जुन केयर छ अथवा उनीहरूले पनि सम्मानपूर्वक समाजमा बाँच्न पाउने जुन उहाँहरूको नैसर्गिक अधिकार रहेको छ र उनीहरूले पनि समाजमा जुन दिन सक्ने योगदान छ त्यसको बारेमा हामी किन कुराकानी गरिरहेका छैनौँ भन्ने बारेमा पनि थोरै जानकारी गराएको थिएँ। र हुन त अप्रिल 2मा अटिजम केयर अवेरनेस डे हामी मनाउँछौँ, तर त्यसको छेको पारेर आज हामी यसकै बारेमा कुराकानी गर्दैछौँ। र हाम्रो स्टुडियोमा आइसक्नु भएको छ अटिजम केयर नेपाल सोसाइटीका चेयरपर्सन डाक्टर सुनिता मलेखु अमात्य। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। यो सबैभन्दा पहिला मलाई जान्न मन लागेको कुरा नि डाक्टर साहब, अब हजुरको विज्ञता भनेको चाहिँ अब हुन्छ नि एनेस्थेसिया र क्रिटिकल केयर, अहिले चाहिँ तपाईँ चाहिँ यो अटिजमको चाहिँ हुन्छ नि एउटा रोल मोडल नेपालको रूपमा चाहिँ बन्नु भएको छ, यसको चाहिँ कहाँबाट चाहिँ यो तपाईँ यतातिर लाग्नुभयो डाक्टर साहब?
हजुर, अवश्य पनि म एनेस्थेसियोलोजिस्ट नै हो प्रोफेसनमा र अहिले पनि प्रोफेसनली काम पनि गरिरहेको छु। मेरो छोरा छ अटिस्टिक, अब 19 वर्ष पुरा भएर 20 लाग्दैछ चाँडै नै, र 2008मा उसको डायग्नोसिस भएको थियो र त्यतिखेर नेपालमा कुनै पनि अटिजमसँग सम्बन्धित जनचेतना संस्थाहरू हुन्छ नि, कुनै पनि सर्भिसेसहरू नै थिएन नेपालमा र त्यो मूल कारण चाहिँ त्यहाँबाट सुरु भएको र आफूलाई पनि शिक्षित गरेर तालिमहरू लिएर अरू अभिभावकहरूलाई पनि तालिम गर्ने क्रममा काम गर्दै जाँदा चाहिँ अब यो क्षेत्रमा एक किसिमले एक प्रकारको योगदान दिन सफल भएँ भनौँ न।
अनि त्यसपछि जस्तो अब यो त्यतिखेर त तालिम लिनलाई पनि नेपालमा त्यो थिएन होला कि हजुरले विदेश गएर तालिम लिनुभयो कि यहीँ तालिम लिनुभयो?
हजुर, पक्कै मैले चाहिँ सबभन्दा नजिक भारत हो होइन, दिल्लीमा गएर त्यस्तै अभिभावकहरूद्वारै सञ्चालित एउटा राम्रो संस्था छ, त्यहाँबाट चाहिँ यो जुन 12 हप्ते तालिम लिएँ, यसलाई हामीले अभिभावक बालबालिका तालिम भन्छौँ। यो तालिम चाहिँ किन महत्त्वपूर्ण रह्यो त भन्दाखेरि यसले चाहिँ अटिजमलाई एकदमै नजिकबाट चिन्ने अवसर भयो, किनभने मैले त अब अटिजम फिजिकल्ली देखिँदैन, शारीरिक रूपमा सबै व्यवहारबाट चिन्नुपर्ने, उसले अरू बालबालिकाले जस्तो सञ्चार गर्दैन, खेल्दैन, यो सबै चाहिँ भित्री एउटा इन्टर्नलाइज गर्ने अवसर भयो र त्यो चाहिँ मेरो लागि एकदमै टर्निङ पोइन्ट पनि भयो, किनभने जब मैले मेरो बच्चालाई बुझ्ने मौका पाएँ, आफैले पनि सिकाउन सक्ने अवस्थामा जुन एउटा इम्पावर्ड भएँ, त्यसले गर्दा अरू आमाहरूलाई पनि मैले सहयोग गर्न पाएँ र यही तालिम हामीले अटिजम केयर नेपाल सोसाइटीमा 2009देखि हजारौँ अभिभावकहरूलाई हामीले तालिम गरिसकेका छौँ।
हजुर हो, हजुर। ए यो अभिभावकले चाहिँ तालिम चाहिँ किन लिनुपर्छ डाक्टर साहब? त्यो लिँदाखेरि चाहिँ उहाँहरूले आफ्नो बालबच्चामा चाहिँ हुन्छ नि उहाँसँग गर्ने कम्युनिकेसनमा के चेन्ज आउँछ अथवा के हुन्छ डाक्टर खासमा?
वास्तवमै अब अटिजम एकदम इन्भिजिबल छ होइन, र अभिभावकहरूले चाहिँ खालि बच्चाले बोलेन मात्रै हाम्रो चाहिँ ध्यान गइरहेको हुन्छ, या चाहिँ अब गर्नुपर्ने कुराहरू उमेर सरहको व्यवहार भएन त्यतिमा मात्रै सीमित हुन्छ, तर त्यति मात्रै छैन।
ए
अटिजम एकदमै गहिरो र एकदमै जटिल किसिमको एउटा युनिक किसिमको च्यालेन्जेस चाहिँ अटिजमले लिएर आएको हुन्छ होइन। कसरी अन्तर सम्बन्धमा समस्या हुन्छ, किन चाहिँ सोसियल बिहेभियरहरूमा चाहिँ उनीहरूको चुनौतीहरू आउँछ, यो सबै कुरा चाहिँ सानोमा भन्दा पनि ठुलो हुँदै गएपछि अझ टिन एज एडोलेसेन्स भएपछि चाहिँ समस्याहरू आउँछ र प्रिपरेसन, किनभने आजको दिनमा हामीले हाम्रो बच्चालाई सिकाउने बुझ्ने भनेको पछिल्लो समयको लागि तयारी हो, त्यो मानेमा पनि अभिभावकले बुझ्न जरुरी छ र हामीले थेरापीहरू गर्नुपर्छ, गर्छौँ, तर थेरापिस्टकोमा हामी हप्तामा 1 घन्टा या 2 घन्टा गरेर त्यसले पुग्दैन, किनभने सिकेको कुरा त हामीले घरको परिप्रेक्ष्यमा घरदेखि बाहिरको नर्मल इन्भाइरोमेन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ।
बाँकी त घरमै हुन्छ। हजुर
यदि अभिभावक शिक्षित भएन, बुझेन भने त्यो ट्रान्सफर गर्न सक्दैन र थेरापी थेरापीमै तुहिन्छ, जसले गर्दा जुन किसिमको बच्चाको एउटा डेभलपमेन्ट हुनुपर्ने हो त्यसलाई चाहिँ कम्प्लिमेन्ट हुँदैन यदि अभिभावक शिक्षित भएन भने। र मेरो बच्चालाई के सही हो, मैले के माग्नुपर्ने, थेरापिस्टले दिएको कुरा ठिक छ छैन बुझ्नको लागि पनि त अभिभावक शिक्षित हुनु पर्यो नि।
हजुर।
यो मानेमा पनि अभिभावकले चाहिँ यो तालिम लिन अत्यन्तै जरुरी छ।
अहिले हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका अभिभावकहरू जसको चाहिँ ससाना नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूलाई जस्तो यो अटिजम हो होइन भनेर उहाँले थाहा हेरेर थाहा हुन्छ, यहाँले भन्नु इन्भिजिबल भनेर भन्नुभयो होइन, कसरी थाहा हुन्छ अथवा कुन उमेर समूहमा चाहिँ त्यो बालबालिकामा चाहिँ थाहा हुन्छ कि ल उहाँलाई चाहिँ यस्तो भएको रहेछ भनेर?
अब अटिजम एउटा स्पेक्ट्रम डिसअर्डर हो, हरेक बालबालिका फरक हुन्छ, तर एउटा पेस, एउटा उमेरको बढ्दो क्रममा सानो उमेरमा देखा पर्ने लक्षण, ठुलो उमेरमा देखा पर्ने लक्षण एकदमै चेन्जेसहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी एउटा सब्टल साइन भन्छौँ, अर्ली मार्कर्स भन्छौँ।
ए हजुर
एउटा नर्मल डेभलपमेन्टमा के हुन्छ भन्दाखेरि 6-8 महिनाको बच्चाले पनि आमालाई देखेपछि मुसुक्क हाँस्छ होइन, त्यसपछि आएर आमाको आवाज सुनेपछि उसले वरिपरि खोज्छ, इभेन्चुअली गएर चाहिँ आमा आउने बेलामा हात यसो दिन खोज्छ, अलि ठुलो भएपछि नचिन्ने मान्छेसँग मन पराउँदैन या चाहिँ इमोसनल्ली रोने जस्तो गर्छन् होइन।
हजुर डराउँछ।
र इभेन्चुअली चाहिँ नन भर्बल कम्युनिकेसनहरू उनीहरूको सुरु हुन्छ, ल्याङ्ग्वेज सुरुभन्दा अगाडि पनि नाइ नाइ हुन्छ, देउ देउ यस्तो खालको हो।
हजुर
यो सोसियल कम्युनिकेसनको जुन यो डेभलपमेन्ट छ त्यो सानो उमेरमा चाहिँ हामीले चिन्न अलिकति गाह्रो हुन्छ नन प्रोफेसनलहरूलाई, तर इनफ्याक्ट अटिस्टिक हो भने त्यति सानो उमेरमा नै त्यस्ता अर्ली मार्कर्सहरू चाहिँ देखाइसकेको हुन्छ।
ए
र जब बच्चा 1.5 वर्ष 2 वर्ष हुन्छ, जब बोलिरहेको छैन या चाहिँ अरू बच्चाको सरह व्यवहार भइरहेको छैन, अनि मात्र अभिभावकहरू चाहिँ अलिकति झस्किन्छन्, मेरो बच्चाले बोलिरहेको छैन, कान पो नसुनेको हो कि भन्ने पनि लाग्न सक्छ। तर इभेन्चुअली चाहिँ जब स्कुल गोइङ एज हुन्छ अनि चाहिँ अभिभावकहरू चाहिँ अलिकति त्यसमा चाहिँ सजग भएर अनि चाहिँ डक्टरकोमा जाने गरेको पाइएको छ।
थाहा हुन्छ।
जतिखेर चाहिँ बच्चाले बोलिरहेको हुँदैन, खेलिरहेको हुँदैन, या चाहिँ एउटै किसिमको व्यवहारहरू दोहोऱ्याइ दोहोऱ्याइ गर्ने हुन्छ, या चाहिँ अरू सेन्सोरियल प्रब्लमहरू, आवाजहरू आउँदा कान थुन्ने होइन, एकै नासको रुटिनमा बस्न खोज्ने, कुनै पनि रुटिनमा चेन्जेस आयो भने एकदमै धेरै उनीहरूलाई एङ्जाइटी हुने, रुने कराउने, घुलमिल्न नसक्ने यस्तो लक्षणहरू चाहिँ अलिक ठुलो भएको उमेरमा चाहिँ देखा पर्न सक्छ भने टिन एज जतिमा पुगिसकेपछि त धेरै नै प्रष्ट रूपमा चाहिँ बच्चा सोसियल्ली र कम्युनिकेसन वाइज चाहिँ अरू अरू बालबालिकाभन्दा फरक छ भन्ने त देखिन्छ नै।
जस्तो अब अहिले झन् झनै तपाईँको 2 दशक हुन लागिसक्यो होइन। अब नेपालमा चाहिँ अटिस्टिक चाहिँ हुन्छ नि चिल्ड्रेनहरूको सङ्ख्या चाहिँ बढ्न थालेको भनेर पनि भन्छौँ हामीले, तर त्यो चाहिँ अनुसार चाहिँ हामीले सचेतना जगाउने काममा चाहिँ हाम्रो सरकारले अथवा जो जो निकायले गर्नुपर्ने थियो त्यसले चाहिँ अलि चाहिँ हुन्छ नि अब यतातिर ध्यान नपुरा हो कि के हो डाक्टर साहब खासमा?
हजुर।
कि यो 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 यतिको चाहिँ हुन्छ यो यसो चाहिँ एकदम हुन्छ नि यो अलर्टिङ हो, अलार्मिङ हो भन्ने कुरा चाहिँ नबुझ्या हो त?
अब वास्तवमा सरकार कम्प्लिटली यसलाई सरकारले अनदेखा पनि गर्नुभएको छैन म भन्छु। अटिजम केयर नेपाल सोसाइटीकै एडभोकेसीबाट हामीले 2017मा राष्ट्रिय अपाङ्गता ऐनमा चाहिँ हामीले अटिजमलाई इन्क्लुड गर्न पायौँ होइन, थिएन।
हजुर, त्योभन्दा अगाडि थिएन।
त्योभन्दा अगाडि चाहिँ अटिजमलाई बौद्धिक अपाङ्गता भनेर राखिन्थ्यो, किनभने सब्टल साइन भएका माइल्ड अटिस्टिकहरूको डायग्नोसिस हुँदैन थियो, एकदमै सिभियर जसलाई इन्टेलेक्चुअल डिसेबिलिटी पनि छ उहाँहरूको मात्र डायग्नोसिस हुन्थ्यो।
ए
त त्यो मानेमा अब ऐनले नै यसलाई रेकग्नाइज गरिसकेको अवस्था छ। त्यस्तै स्वास्थ्य शिक्षाहरूमा पनि र सामाजिक सुरक्षाहरूमा पोलिसीहरूमा केही हदसम्म छ। र जनचेतनाकै कुरा गरिराख्दाखेरि चाहिँ अब पहिलाको दाँजोमा जनचेतना धेरै नै इम्प्रुभ भएको छ, किनभने बालबालिका त्यसरी नै बढी पनि रहेको छ। तर हाम्रो चुनौती अहिले भनेको बुझाइमा समस्या छ। अटिजमको कोर जे चुनौती छ त्यसलाई बुझेर उसलाई चाहिँदो सुहाउँदो किसिमको सर्भिसेसहरू चाहिँ हामीले डेभलप गर्न सकेको छैनौँ गभर्मेन्ट लेभलबाट। र यति भन्दै गर्दाखेरि के त भन्दाखेरि अब अहिले स्वास्थ्य मन्त्रालयले पनि यसमा यसको जुन यो बढ्दो प्रिभलेन्सलाई एकदमै अहिले चाहिँ एक किसिमले इम्पोर्टेन्सको रूपमा हेरि पनि रहनु भएको छ, किनभने साउथ एसिया अटिजम नेटवर्कको चाहिँ नेपाल हामी सिग्नेटरिएट पनि हौँ र यो जुन हाम्रो अटिजमको बढ्दो प्रिभलेन्स छ यसमा हामीले प्रिभलेन्स स्टडी नै त गरेका छैन, तर यो पटकको हाम्रो यो उसमा हाम्रो जुन नेसनल्ली गर्छ नि सर्भेलेन्स गर्दाखेरि चाहिँ लगभग 4886 बालबालिका मात्रै आयो, जुन चाहिँ एउटा अन्डर एस्टिमेसन हो भन्छु, किनभने यसमा विभिन्न कारणहरू छ, यसमा पनि हामी कामहरू गरिरहेका छौँ।
हजुर
त्यसैले प्रिभेलेन्सको रियल पिक्चर नआउँदै गर्दा पनि जुन ग्लोबल पिक्चर छ WHOले पनि दिइराखेको 1% पपुलेसन, र उहाँहरूले 2013मा यो चाहिँ ग्लोबल पब्लिक हेल्थ क्राइसिस हो, हरेक राष्ट्रले चाहिँ यसलाई पब्लिक हेल्थ एप्रोचबाट नै हेर्नुपर्छ भन्ने कुराहरूमा स्वास्थ्य मन्त्रालय अहिले केही हदसम्म सजग चाहिँ भएको पाइन्छ।
एउटा कुरा जस्तो अब यहाँ एउटा अब हामीले तपाईँले भन्नुभयो कि जस्तो अब हामी अब बिस्तारै सजग भइरहेछौँ भन्ने कुरा, अब यो अटिजम भन्ने कुरा चाहिँ जस्तो प्री बर्थमा चाहिँ त्यो डायग्नोस हुन सक्छ सक्दैन डाक्टर साहब? के अब जन्मिनुभन्दा अगाडि नै हामीले केही टेस्टहरू गऱ्यौँ भने अथवा के थाहा हुन्छ कि थाहा हुन्न?
प्री बर्थमा अनफर्चुनेटली थाहा हुँदैन, किनभने अटिजमको अहिले पनि हामीलाई चाहिँ रियल रिजन थाहा छैन कि जेनेटिक म्युटेसनले गर्दा हुन्छ होइन। अब त्यो म्युटेसन विभिन्न कारणले हुनसक्छ, एन्भाइरोमेन्टल टक्सिनहरू, हाम्रो खानपान, आमाको औषधिको सेवन, विविध कारणले जिनलाई म्युटेट गर्न सक्छ। तर कुन जिनले कतिवटा जिनलाई अफेक्ट गरेको यो सबै एउटा रिसर्चको डिकेड अफ रिसर्च भइरहेको छ। 90को दशक यो सबैमा चाहिँ अटिजमको यो रिजनहरूमा रिसर्च चाहिँ भइरहेछ र जुन कुराको हामीलाई कारक तत्त्व थाहा हुँदैन त्यसको प्रिभेन्सन चाहिँ हुँदैन अनफर्चुनेटली।
त्यो त अब हामीले हाम्रो हातमा रहँदैन भने हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा भयो होइन डाक्टर साहब?
हजुर हजुर। र यो फेरि ब्रेनको फङ्सनसँग रिलेटेड भयो नि त, त्यसले गर्दा अब कुनै पनि अल्ट्रासाउन्ड, किनभने आमाको पेटमा गर्ने भने त अल्ट्रासाउन्ड हो या चाहिँ फ्लुइडको टेस्टहरू हो, त्यसमा चाहिँ अटिजम देखा पर्दैन।
केही केहीले चाहिँ जस्तो डाक्टर साहब यो हुन्छ नि बालबालिकामा चाहिँ छारे रोग देखा पऱ्यो भने त्यो पछि चाहिँ अटिजममा चाहिँ पुग्छ कि भनेर पनि भन्छन्, त्यो डर चाहिँ मान्छन्, त्यस्तो हुन्छ डाक्टर साहब?
यस्तो हो, अब कोही कोही बच्चालाई अटिजम चाहिँ पहिला डायग्नोसिस नभएको माइल्ड थियो, तर छाडे आयो, सिजर आएपछि देखाउन जाँदा अटिजमसँगै आएको हुनसक्छ, एउटा पक्ष त्यो भने।
ए
अर्को पक्ष चाहिँ लगभग 40% अटिस्टिक बालबालिकाहरू जब टिन एजमा पुग्छन्, एडोलेसेन्समा पुग्छन्, उहाँहरूलाई चाहिँ यो एपिलेप्सीको अट्याकहरू चाहिँ आउने हामीले पाएका छौँ। यो चाहिँ वर्ल्ड वाइड नै छ कि र नेपालमा पनि हामीले देखिरहेछौँ।
र अर्को चुनौती भने जस्तो यहाँले त भन्नुभयो जुन यहाँको चाहिँ छोरा त 19 वर्ष पुगिसक्यो भन्नुभयो, जस्तो उहाँलाई स्कुलमा चाहिँ हुन्छ नि त्यो एडमिसन गर्ने बेलामा हुन्छ त्यो अहिलेको कन्डिसन र अहिले हामी अहिले पनि जस्तो समावेशी रूपमा चाहिँ हुन्छ नि अटिस्टिक भएका बच्चाहरू चाहिँ मजाले चाहिँ स्कुलमा चाहिँ बसेर त पढ्न सक्ने अवस्था त छैन होला होइन, हामीले काम गर्न बाँकी चाहिँ त्यो क्षेत्र पनि हो डाक्टर साहब?
अत्यन्तै हो। र कुनै पनि अटिस्टिक व्यक्तिलाई जब हामीले उसको डिग्निफाइड लाइफ या चाहिँ क्वालिटी लाइफको परिकल्पना गरिराख्दा शिक्षा नै आधारभूत कुरा हो र उसको नैसर्गिक अधिकार पनि हो। तर अब अनफर्चुनेटली हाम्रो नेपाल गभर्मेन्टले समावेशी शिक्षालाई चाहिँ इन्फोर्स गर्दा गर्दै पनि त्यो सिस्टम हामीले इन्कर्पोरेट गर्न सकेका छैनौँ स्कुलहरूमा। यसको मूल कारण भनेको हामीसँग दक्ष जनशक्तिको कमी नै हो। त्यसैले स्कुलको कुरा गरिराख्दाखेरि स्कुल तयारीको लागि दक्ष जनशक्ति तयारी चाहिँ गभर्मेन्टले एकदमै एकदमै ध्यान दिनुपर्ने कुरा हो। र फेरि अटिस्टिक बच्चालाई एक किसिमको मान्छे तयार गरेर पुग्दैन, एउटा हाई लेभलको प्रोफेसनलदेखि लिएर केयरटेकर सबै तह तब्काको टायर अफ प्रोफेसनलहरू तयार गर्नुपर्ने हुन्छ। र जबसम्म, किनभने शिक्षासँग जोडेर के आउँछ त भन्दाखेरि यसमा एकाडेमिक्सको कुरालाई इन्कर्पोरेट गर्नलाई उसको जुन सोसियल कम्युनिकेसन डिसअर्डर छ नि, किनभने अटिजम भएको व्यक्ति हिँड्न नसक्ने त होइन, खान नसक्ने त होइन, उसको ब्रेनको जुन फङ्सन छ, जुनको सोसियल कम्युनिकेसनको डिसअर्डर छ, जबसम्म हामीले त्यो एन्टिटीलाई हामीले एड्रेस गर्न सक्दैनौँ उसको एकाडेमिक्स पनि आउन गाह्रो हुन्छ। र अटिस्टिक बालबालिकाको एजुकेसन भनेको चाहिँ एकाडेमिक मात्रै होइन, उसलाई चाहिँ सञ्चार गर्न सिकाउनु पर्यो, सामाजिक व्यवहार गर्न सिकाउनु पर्यो, डेली लिभिङको कामहरू सिकाउनु पर्यो, हाम्रो संसारसँग उसलाई चाहिँ जिउन सिक्नु पर्यो, यो सबै पनि उसको शिक्षाको पाटो हो।
होइन हजुर,
त्यसैले अटिस्टिक व्यक्तिको शिक्षा भनेपछि चाहिँ एकदमै वाइड हुन्छ, एकदमै उसको लाइफसँग बिहानदेखि बेलुकासम्म गर्ने क्रियाकलापलाई पनि जोडिएको हुन्छ, फङ्सनल एकाडेमिक्स पनि हुन्छ, एकाडेमिक्स पनि हुन्छ र उहाँहरूलाई लाइफ लङ एजुकेसनल सपोर्ट चाहिने हुन्छ, किनभने डिफ्रेन्ट एज ग्रुपमा सिकाउने कुरा पनि फरक फरक नै हुन्छ।
भनेको छुट्टै विद्यालयकै पनि आवश्यकता पनि महसुस गर्न सकिन्छ कि अथवा अरू नै विद्यालय चाहिँ त्यही सामान्य विद्यालयमै पनि छुट्टै केयर युनिट राखेर चाहिँ गर्न सकिन्छ डाक्टर साहब, के हुन्छ यसमा चाहिँ?
यसमा अब नेपालमा विभिन्न मोडालिटीमा अहिले चलिरहेको छ, विदेशमा पनि विभिन्न मोडालिटी छ। यसमा एउटै युनिक यो चाहिँ वान अफ the best भन्न गाह्रो हुन्छ।
ए हजुर,
जस्तै माइल्ड टु मोडरेट अटिस्टिक बालबालिकाहरूलाई चाहिँ हामीले शिक्षण पद्धतिमा त्यही किसिमको एकोमोडेसन, रिजनल एकोमोडेसनहरू गर्न सक्यो, करिकुलमलाई फ्लेक्सिबिलिटीहरू ल्याउन सक्यो भने र त्यस्तै तालिम पाएको व्यक्तिहरू राखेर हामीले गर्न सक्छौँ हैन। र कोही कोही चाहिँ एकदम सिभियरली अटिस्टिक हुनुहुन्छ, जसलाई चाहिँ उहाँहरूलाई चाहिँ एकदमै गहिरो सेन्सरी प्रब्लमहरू छ, ग्रुपमा बस्न सक्नु हुँदैन, एकदम सेल्फ इन्जुरियस बिहेभियरहरू छ, डेली लिभिङ एक्टिभिटिजहरूमा इभन टोइलेट ट्रेन्डहरू पनि भइरहन सक्नु भएको छैन, हुन्छ नि त्यस्तो, किनभने यो भन्दा सबै चाइल्ड डेभलपमेन्टको कुरा हो नि त। त्यस्तो भयो भने चाहिँ हामीलाई स्पेसल स्कुल पनि चाहिने हुन्छ। र यहाँ चाहिँ एउटा इन्क्लुसिभ, एउटा इन्टिग्रेटेड, एउटा स्पेसल, यो तिनटै प्रणालीमा चाहिँ अटिस्टिक बच्चाहरूलाई चाहिँ हामीले चाहिँ बच्चाको लेभल, बच्चाको डेभलपमेन्ट वाइज उहाँ कहाँनिर हुनुहुन्छ, उहाँको एसेसमेन्टमा कुन सिस्टमले चाहिँ उहाँलाई चाहिँ कम्प्लिमेन्ट गर्छ, त्यो चाहिँ राम्ररी एनालाइसिस गरेर हामीले राख्नुपर्ने हुन्छ।
हामीले कहीँ पढेको थियौँ कि जस्तो के हुन्छ अब यो अटिजम भएको व्यक्तिहरूको चाहिँ एउटा मात्रै बढी फोकस हुने भएको कारणले गर्दाखेरि उहाँहरूले पनि दिन सक्ने डेलिभरी सर्भिस चाहिँ एकदम सार्प हुने, एकदम राम्रो, अझ बढी हुन्छ नि क्रिएटिभ कामहरू चाहिँ उहाँहरूले बढी गर्न सक्नुहुन्छ भन्ने चाहिँ सुन्नमा अथवा पढ्नमा आउँछ। त्यो के हो खास डाक्टर साहब त्यो चाहिँ?
हो, एकदमै हो। अब अटिजमको कोर डिफिकल्टिजमा जुन एउटा सोसियल कम्युनिकेसन डिसअर्डर भयो, अर्को चाहिँ रेस्ट्रिक्टिभ र रेपिटेटिभ बिहेभियर भन्ने, उहाँहरू चाहिँ आफ्नो जीवनशैलीमा जुन कुरामा इन्ट्रेस्ट हुनुहुन्छ, जुन रुटिनमा बस्नुहुन्छ त्यसैमा अडिग भएर बस्दिनुहुन्छ। त्यसमा चेन्जेसहरू आयो भने उहाँहरूलाई एकदमै धेरै एङ्जाइटी हुन्छ, त्यसमा उहाँहरूलाई एडप्ट गर्न गाह्रो हुन्छ।
ए
यो एउटा कमी कमजोरी पनि हो। त्यसले गर्दाखेरि लाइफमा चेन्जेसहरूमा उहाँहरूलाई एडप्ट गर्न गाह्रो भयो होइन, एउटै रुटिन खोज्ने। तर एट the same time त्यो एउटा ब्लेसिङ पनि हुन जान्छ।
हजुर हजुर
त्यो कसरी त भन्दाखेरि अटिजममा एउटा अर्को हाम्रो यो न्युरोकग्निटिभ थ्योरी भन्छ कि, जस्तै कि ल्याक अफ सेन्ट्रल कोहेरेन्स भनेको हामीले कुनै पनि ठाउँमा जाँदाखेरि त्यहाँको एउटा हामीले होलिस्टिक पिक्चर लिन्छौँ।
हजुर
त्यो सन्दर्भमा हामीले सपोज हामी एउटा जङ्गलमा गएका छौँ, जङ्गलमा त रुखको एउटा पात मात्र हेर्दैनौँ नि त, यो त जङ्गल हो भनेर होलिस्टिक त्यो इन्फर्मेसन लिन्छौँ र विभिन्न इन्फर्मेसनहरूलाई प्रशोधित गरेर हामीले त्यो ठाउँमा त्यो किसिमको व्यवहार हामी गर्छौँ या चाहिँ त्यहाँबाट केही सिक्छौँ। तर जब मान्छे एउटै कुरामा मात्रै फोकस हुन्छ, उसले होलिस्टिक इन्फर्मेसन लिँदैन, जसले गर्दा के हुन्छ त भन्दाखेरि चुनौती के हुन्छ, उसले त्यहाँ राइट व्यवहार गर्न सक्दैन या चाहिँ राइट इन्फर्मेसन लिएर अरू ठाउँमा ट्रान्सफर गर्न सक्दैन भने कहिलेकाहीँ चाहिँ त्यो नै एउटा तपाईँले भन्नुभयो जस्तो एउटा ब्लेसिङ किन हुन्छ भने जुन कुरामा ऊ लाग्छ, जुन कुरामा ऊ फोकस हुन्छ, त्यो कुरामा चाहिँ फेरि अत्याधिक इन्ट्रेस्ट देखाउने र अत्याधिक रूपमा उसले चाहिँ त्यसलाई उन्नतिशील रूपमा एक्सप्लोर गर्न सक्ने, पोख्त हुने।
लिँदैन। हजुर निपुण पोख्त हुने भयो। हजुर
अब जस्तै म्याथ्समा, साइन्समा, आर्टमा, म्युजिकमा र उहाँहरूलाई चाहिँ एकदमै भिजुअल मेमोरी सार्प हुन्छ अटिस्टिकहरूको, र प्याटर्नहरू, डिजाइनहरू, डाइरेक्सनहरू एकदम कण्ठ हुने, जसले गर्दाखेरि अब साइन्स म्याथमा त भइहाल्यो त्यसरी कम्प्युटराइज उहरूमा, त्यो बाहेक जहाँ प्याटर्नको कामहरू हुन्छ, जस्तै मैले देखेको स्विडनमा यो आइकिया भन्ने इन्टरनेसनल जुन कम्पनी छ, उहाँहरूकोमा त सबै होम ग्रोसरहरू राखेको हुन्छ। अब जस्तै तन्नामा कतिवटा सेड हुन्छ सोच्नुहोस् न, त्यो सेड अटिस्टिकहरूले एकदमै राम्ररी राख्ने।
ए ठ्याक्कै
अब मलहरूमा सामानको प्याटर्न हुन्छ नि, त्यो उहाँहरूले एकदम पर्फेक्ट, जो अरू अर्डिनरी मान्छेलाई त्यो गर्न झिझक लाग्छ कि, तर अटिस्टिक मान्छेले त्यो एकदमै राम्ररी गर्छ।
मान्छेले गर्छ
एउटा सानो इक्जाम्पल।
भनेको उहाँहरूले पनि समाजमा कन्ट्रिब्युसन दिन सक्नुहुन्छ आफ्नो तर्फबाट भन्ने कुराको यो ज्वलन्त उदाहरण हो र त्यो वातावरण निर्माण गर्नुपर्छ भनेर लागिरहनुभएका डाक्टर सुनिता मलेको अमात्यसँग हामी कुराकानी गरिरहेका छौँ। अहिले हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि उहाँसँग जोडिनेछौँ। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ गुड मर्निङ नेपाल हेर्नु भएको छ, कान्तिपुर टेलिभिजनमा यो कार्यक्रम प्रसारण भइरहेको छ। र अघिदेखि नै तपाईँले यदि कार्यक्रम हेर्नु भएको छ भने तपाईँले थाहा पाइसक्नुभयो कि आज हामी अटिजमको बारेमा कुराकानी गरेका छौँ र त्यो अवेरनेस डे चाहिँ अप्रिल 2nd पर्छ, तर त्यसको छेको पारेर आज हामी कुराकानी गरेका छौँ। र यो नेपालमा पनि कतिको भयावह छ अथवा यसमा कति ध्यान दिनुपर्छ भन्ने बारेमा हामी अटिजम केयर नेपाल सोसाइटीका चेयरपर्सन डाक्टर सुनिता मलेको अमात्यसँग कुराकानी गरेका छौँ। डाक्टर साहब, यहाँलाई फेरि स्वागत छ।
हस्, thank you.
मलाई एउटा जान्न मन लागेको कुरा नि डाक्टर साहब, जस्तो अब यो अटिजम चाहिँ भयो अथवा कोही बालबालिका चाहिँ अटिस्टिक हुनुभयो भने उहाँहरूलाई के त्यो लाइफ लङै हुन्छ कि कहिले काहीँ कुनै जीवनको कुनै कालखण्डमा गएर उहाँहरू ठिक हुनुहुन्छ, के हुन्छ डाक्टर साहब?
अब अटिजम चाहिँ life long pervasive developmental disability नै हो। उसको शरीरबाट हामीले अटिजमलाई निकाल्न सक्दैनौँ, तर उसलाई चाहिँ चाहिँदो सुहाउँदो तालिमहरू, थेरापीहरू, शिक्षाहरू दिएर उहाँलाई चाहिँ के त भन्दाखेरि हामीले जस्तै किसिमको लाइफ जिउनमा चाहिँ हामी सहयोग गर्न सक्छौँ।
ए हजुर।
त्यसैले रिकभर हुनुहुन्छ उहाँहरूले पनि हाम्रो जस्तो जीवनशैली सिक्ने, बुझ्ने या चाहिँ सोसियली कनेक्टेड भएर कामहरू गर्न सक्ने क्षमताहरू डेभलप गर्ने त्यो हुनसक्छ, तर अटिजमलाई हामीले क्योर चाहिँ गर्न सक्दैनौँ।
अर्को एउटा कुरा नि डाक्टर साहब, जस्तो कि तपाईँहरू त हुन्छ नि अब यो अटिजम केयर नेपाल सोसाइटी भनेर सञ्चालन गरिरहनु भएको छ, यो चाहिँ अब धेरैले के लाग्छ भने यो चाहिँ यो डे केयर स्कुल जस्तो हो भनेर चाहिँ बुझ्छन्, यो र कति फरक हुन्छ भन्नु त्यसमा?
हजुर हो, तपाईँले भने एकदम सही हो। तर वास्तवमा अटिजम केयर नेपाल सोसाइटी चाहिँ एउटा स्कुल मात्रै होइन, यो चाहिँ राष्ट्रिय स्तरको एउटा अटिजम भएका भाइ बहिनी र उहाँको अभिभावकहरूलाई सेवा दिँदै आएको संस्था हो, जसले चाहिँ जनचेतनामा काम गर्छ, पैरवीमा काम गर्छ, सरकारसँग जति पनि अहिले एडभोकेसी गरेर जे जति पनि नीति कानुनहरूमा अटिजमको कुराहरूलाई ल्याउन सफल भएको छ, त्यो सबै अटिजम केयर नेपाल सोसाइटीकै योगदान हो।
मात्र होइन।
र त्यो बाहेक अर्को महत्त्वपूर्ण योगदान भनेको चाहिँ अटिजम केयर नेपाल सोसाइटीले ह्युमन रिसोर्स डेभलपमेन्टमा चाहिँ अत्यन्तै समयदेखि काम गरेर एउटा रिमार्केबल रिजल्टहरू पनि ल्याउन सफल भएको छ।
हजुर।
जस्तै अभिभावक बालबालिका तालिम जुन मैले भने, त्यसले चाहिँ अभिभावकलाई नै एउटा प्राइमेरी थेरापिस्टको रूपमा तयार गर्छ, जसले गर्दाखेरि देशभरि नै अरू अभिभावकहरूले यस्तै डे केयर या चाहिँ तालिम केन्द्रहरू पनि सञ्चालन भएको छ। अरू प्रोभिन्सेसहरूमा डिसेन्ट्रलाइज भएको छ कार्यक्रमहरू।
ए हजुर।
डे केयर स्कुल एउटा पाटो हो। त्यो बाहेक अहिले हामीसँग 18 वर्षभन्दा माथिका एडल्टहरूको भोकेसन युनिटमा पनि कामहरू भइरहेको 6-8 वर्ष भइसकेको छ भने त्यति मात्रै होइन कि हामीले एडल्टहरूलाई सोसल इन्क्लुजन गर्नलाई के कस्तो कामहरू गर्ने, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूको लागि के कस्तो कामहरू गर्ने, त्यसमा पनि हामी बिस्तारै अगाडि बढाइरहेछौँ भने ह्युमन रिसोर्स डेभलपमेन्टमा अर्को हामीले एक वर्षे पोस्ट ग्रेजुएट डिप्लोमा कोर्स, जसले चाहिँ कोर्सै गर्छ र यो कोर्स चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटीसँग एफिलिएट भएर सुरु भएको छ, जसले गर्दा चाहिँ विशेष शिक्षिका, स्पेसल एजुकेटर तयार हुन्छ र हामीले जुन आज स्कुलको कुरा गरिराख्दा उहाँहरू जस्तो स्पेसल टिचरहरूको चाहिँ अत्यन्तै आवश्यक हुन्छ।
कोर्स नै। हजुर।
र हामीले गभर्मेन्टसँग यो पनि एडभोकेसी गरिरहेछौँ कि हरेक स्कुलले स्पेसल एजुकेटर म्यान्डेटरी राखिदिने हो भने जुन अटिस्टिक बच्चाहरूले अहिले स्कुलमा पढ्ने अवसरहरू पाइरहेछन्, केही हदसम्म त्यसले पनि सहयोग हुने।
हजुर।
र अर्को कुरा, अटिजम केयर नेपाल सोसाइटीले चाहिँ रिसर्चमा पनि एकदमै धेरै कामहरू भइरहेको छ र हामीले 2022देखि एउटा इन्टरनेसनल कोलाबोरेसनमा अटिजमको पहिचान, कम्युनिटीमा पहिचान र त्यसको चाहिँ केयर पाथवेहरू गरेर चाहिँ एउटा यो म्यान्चेस्टर युकेको प्रोजेक्ट हो, यसलाई हामी नमस्ते प्रोजेक्ट भन्छौँ, neuro development and autism in South Asia evidence based intervention भनेर, जसले चाहिँ अहिले के भयो भने समुदायमा एकदमै सब्टल साइन भएको अटिस्टिक बच्चाहरूलाई त कसैले याद गरेको हुँदैन नि।
हो
विदेशमा के हुन्छ भने भ्याक्सिन लिन जाने बेलामा नै बच्चाको डेभलपमेन्ट सर्भेलेन्सहरू हुन्छ, जसले गर्दा फ्ल्याग हुँदै जान्छ र एकदमै चाँडै स्क्रिनिङमा गएर डायग्नोसिस हुन्छ।
त हामी कहाँ चाहिँ हुन्न।
That is what we are aiming for.
त्यो Early intervention भयो भने चाहिँ के फाइदा हुन्छ डाक्टर साहब यसमा चाहिँ हुन्छ नि यो अटिजममा कुरामा गर्दाखेरि?
अर्ली इन्टरभेन्सन भनेको कुनै रकेट साइन्स होइन। अर्ली इन्टरभेन्सन भनेको चाहिँ ब्रेन, जुन उसको एउटा कलिलो ब्रेनलाई चाहिँ उसलाई चाहिँदो किसिमको स्टिमुलेसन दिएर उसलाई एक्टिभेट गरेर त्यो काम कुराहरू सिकाउने हो। अब अटिस्टिक बच्चालाई सञ्चारमा समस्या छ भने उसलाई सञ्चार गर्न सिकाउनु पर्यो होइन, व्यवहारमा समस्या छ, डेली लिभिङ एक्टिभिटिजमा समस्या छ, उसलाई सेन्सरी प्रब्लमहरू छ, यो सबैहरू चाहिँ इन्टरभेन्सनको पाटोबाट उहाँलाई सिकाएर ब्रेनलाई चाहिँ जति सक्छ मोल्ड गरेर हामीले चाहिँ उसलाई रेगुलर फङ्सनमा ल्याउन कोसिस गर्ने हो।
यो अटिजम केयर नेपाल सोसाइटी हुन्छ झन्डै झन्डै 2 दशक हुन लागिसक्यो। अब यसो पछाडि फर्केर हेर्दाखेरि जतिखेर सुरु भएको थियो नि तपाईँहरू सुरु गर्दाखेरि त्यो कति च्यालेन्जेस थियो, कति चुनौती थियो होला, त्यो सबलाई चिर्दै यहाँ आउनु भएको छ। अझै पनि च्यालेन्ज त देख्नुहुन्छ होला होइन? अबको बाटो चाहिँ अलिक सहज छ भन्ने ढङ्गमा ठाउँमा त्यो अनुभवको आधारले तपाईँ त्यहाँ पुगिसक्नु भएको छ कि होइन, अझै पनि अपिल टास्कै हो जस्तो लाग्छ? के लाग्छ डाक्टर साहब हजुरलाई?
2 दशक पुग्न पुग्न लाए बितेको पत्तै पनि भएन, किनभने every day is a new day, every day is a challenge. Challenge in a sense, autism आफैमा पनि ऊ एकदमै कन्फ्युजिङ र पजलको पिसले त्यसलाई डिनोट गर्छ। एकदमै हरेक बच्चाको च्यालेन्ज फरक फरक छ र अब हाम्रो जस्तो एनजिओ लेभलको संस्था जो चाहिँ अभिभावकहरूद्वारा सञ्चालित संस्था हो र यस्तो परिप्रेक्ष्यमा चाहिँ अब हामीलाई चाहिँ एउटा मेन अपरेसनल फन्ड हुँदैन, फन्डिङको एकदमै ठुलो हामीसँग भन्ने हो भने रेगुलरली नै यसको चाहिँ हामीसँग चुनौती रहि नै रहन्छ। र आजको दिनमा अब हजुरहरूले अहिले सुनिरहनु भएको छ इन्टरनेसनली फन्डिङको समस्या झन्झन बढ्दै गइरहेको समस्या छ भनेपछि अपरेसनमा पनि त्यसले चुनौतीहरू ल्याउने अझ बढी खाडल हामीले देखिरहेका छौँ भने दक्ष जनशक्तिलाई रिटेन गर्न नसकेको पनि अटिजम केयर नेपालको ठुलो चुनौती हो। आज जति पनि हामीले तालिम प्राप्त अब अहिले प्राइभेटमा पनि धेरै खुल्दै आएको छ, which is good, किनभने सर्भिस चाहिन्छ, तर संस्थाले रिटेन गर्न नसक्दा र संस्थाको प्रोफेसनलिजमलाई चाहिँ हामीलाई चाहिँ एउटा कन्टिन्युटी दिनको लागि त्यो चाहिँ अनगोइङ च्यालेन्जकै रूपमा हामीले पाएका छौँ।
यहाँ वेल ट्रेन हुन्छ फेरि। ए तर तपाईँलाई अब इन्टरनेसनल रिकग्निसन र इन्टरनेसनल अवार्डहरूबाट त तपाईँहरू सुशोभित हुनुहुन्छ नि होइन, यो सोसाइटी त फेरि हालसालै मात्रै हजुरले चाहिँ जुन अवार्ड पाउनु अस्ट्रेलियाको त्यो त्यसको बारेमा भनिदिनु, त्यो कत्रो अवार्ड हो खासमा, त्यो भनेको कति ठुलो रिकग्निसन हो खासमा?
हजुर हजुर। अब यो इन्सार भनेको चाहिँ International Autism Society for Research हो। यो एकदमै ठुलो एउटा अटिजमको रिसर्च बडी हो।
ए हजुर।
उहाँहरूको हेड अफिस चाहिँ युएस बेस्ड हो र उहाँहरूले वर्षभरि नै यसरी अटिजममा योगदान दिने व्यक्तित्वहरू, विशेष गरी रिसर्च ब्याकग्राउन्डकोहरूलाई चाहिँ उहाँहरूले विभिन्न अवार्डहरू दिने, एउटा रिसर्च अपर्च्युनिटिजहरू दिने एउटा बडी हो। र यसै सिलसिलामा 2024मा चाहिँ इन्सारले चाहिँ इन्सारको एडभोकेसी अवार्डले चाहिँ मलाई सम्मानित गर्नुभएको थियो।
ए हजुर।
यो चाहिँ मेलबोर्नमा भएको थियो कार्यक्रम, त्यसैले यो कार्यक्रम भएको चाहिँ मेलबोर्नमा हो, अवार्ड चाहिँ इन्टरनेसनल अवार्ड नै हो।
ए हजुर। ए
र यसले गर्दाखेरि चाहिँ अब हामीलाई मलाई या हामी सबैजनालाई मोटिभेसन पनि भएको छ इन्टरनेसनली रेकग्नाइज भएको कुरालाई। र अटिजम केयर नेपालले चाहिँ आगामी दिनहरूमा अझै पनि अटिजम भएका फ्यामिलीलाई दिने सर्भिस, रिसर्च एरियामा र एभिडेन्स बेस्ड कामहरू गर्नलाई चाहिँ यसले एकदमै धेरै हामीलाई एउटा मोटिभेट पनि गरेको अवस्था छ।
डाक्टर सुनिता, जस्तो अब अहिले त को टाइम भनेको यो त इन्फर्मेसन टेक्नोलोजीको टाइम हो होइन, यो प्रविधिलाई पनि हामीले हुन्छ नि तपाईँले भने जस्तो अब थेरापीदेखि लिएर उहाँहरूको एजुकेसनदेखि सबै कुरामा चाहिँ काहीँ न काहीँ हामीले त्यसलाई इन्कर्पोरेट गर्न सक्छौँ होला। त्यतातिर चाहिँ हामी के अझै रिसर्चकै फेजमा छौँ अथवा हामी सुरु पनि गरिसकेका छौँ?
टेक्नोलोजी बिना हामी जिउन सक्दैनौँ, we are already bound to it. र यसमा पनि टेक्नोलोजी भन्दैमा हामीले सधैँ हाइटेक मात्रै पनि सोच्नु परेन, low tech, mid tech, high tech तिनटै हुन्छ। र हामी जस्तो लो मिडल इन्कम कन्ट्रीमा हामीले चाहिँ अझै पनि सबैले चाहिँ अफोर्ड गर्न सक्ने भनेको लो टेक टेक्निक्सहरू छ अटिजममा, किनभने अटिस्टिक ब्रेनले चाहिँ भिजुअल कुराहरूलाई उहाँहरूले खोज्नुहुन्छ। तपाईँ हामीले यसरी यसरी कुराकानी गर्दा बुझ्नुभन्दा कुनै पनि पिक्चरको माध्यमबाट देखाउँदा उहाँहरूलाई बुझ्न सहज हुन्छ, जुन चाहिँ खर्च धेरै लाग्दैन या चाहिँ गुगलबाटै प्रिन्ट गरेर पनि निकाल्न सक्ने कुराहरू हुन्छ।
ए हजुर,
एउटा कुरा त्यो भयो जुन अटिजम केयर नेपालमा तालिममा पनि सिकाइन्छ, घर घरमा प्यारेन्ट्सहरूले युज पनि गरिरहनु भएको छ। र यो लोटेकको फेरि इन्फ्लुएन्स एकदमै, इम्प्याक्ट एकदमै हाई छ, जसले गर्दा अटिस्टिक व्यक्तिको लाइफमा यसले सहज ल्याउँछ। भनेपछि अरू टेक्नोलोजी, किनभने उहाँहरूलाई सञ्चारमा समस्या आउँछ, थुप्रै एप्सहरू हुन्छ आइप्याडहरूमा जसले चाहिँ कम्युनिकेट गर्न सहज गराउँछ। यसलाई हामी एएसी भन्छौँ, अगमेन्टिभ अल्टरनेटिभ कम्युनिकेसन, जसले चाहिँ उसलाई सञ्चारमा मद्दत पुर्याउँछ, एक स्टेप अगाडि बढाउन सहयोग गर्छ। यस्तो एएसीहरू चाहिँ हाइटेकवालाहरू पनि छ, जसले चाहिँ अब एप्पल भयो, स्याउ खान मन लाग्यो बच्चालाई, उसले स्याउलाई थिच्यो भने उसले एप्पल बोलिदिन्छ। हो, यस्तो कतिपय अभिभावकहरूले त्यस्तोलाई पनि प्रयोग चाहिँ गरिरहनु भएको छ भने हामीलाई मुख्य चाहिँ आजको दिनमा अझै पनि नेपालमा चाहिँ हामी अझै पनि लोटेक यो पिक्चरहरूलाई चाहिँ हामीले बढी बढी नै हामीले यसलाई चाहिँ इम्पोर्टेन्सको रूपमा र तालिमहरूमा पनि युज गरेर आमाहरूलाई सिक्यौँ, किनभने त्यो एफोर्डेबल भयो।
ए सहिलो भयो, युज गरिरहेको छौँ।
र त्यो बाहेक अब उसको जति पनि इम्प्रुभमेन्टहरूलाई चाहिँ डिजिटलाइज गर्ने कुराहरू, इम्प्रुभमेन्टको त्यो जुन ग्राफहरू हेर्नलाई चाहिँ सफ्टवेयरहरू प्रयोग गरेर उहाँहरूको सबै कुराहरूलाई राख्ने कुराहरू, यो सबै कुराहरू हामीले बिस्तारै गरिरहेछौँ।
अब डाक्टर सुनिता, जस्तो अब दूर दराजमा रहेका अभिभावकहरू जसको बच्चा चाहिँ अटिस्टिक हुनुहुन्छ, उहाँहरूले चाहिँ अब तपाईँको सोसाइटीसम्म कसरी अप्रोच गर्न सक्नुहुन्छ डाक्टर?
अब यो एकदमै च्यालेन्जिङ कुरा हो होइन। अब पहिलाको दाँजोमा अहिले पनि काठमाडौँ बाहिरबाट धेरैले यो सहयोगहरू, तालिमहरू लिई पनि रहनु भएको छ र यसलाई एकदमै एड्रेसै गर्नुपर्दा चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले एउटा न्युरो डेभलपमेन्ट डिले र अटिस्टिक बालबालिकाहरूलाई चाहिँ समुदायमा अर्ली डिटेक्सन र अर्ली इन्टरभेन्सन गर्ने एउटा केयर गिभर स्किल ट्रेनिङ भनेर चाहिँ यसको चाहिँ रिसर्च बेस्ड पनि हो। यो एउटा प्याकेजको तयारी छ र अटिजम केयर नेपाल सोसाइटीकै एकदमै अथक प्रयास, हामीलाई 5 वर्ष लाग्यो र हाम्रो नेपाल सरकारको एउटा गार्जियनसिपमा हामीले त्यो प्याकेजलाई नेपालमा भित्राएका छौँ। यसलाई ट्रान्सलेसन गर्ने, एडप्टेसन गर्ने र हामीसँग मास्टर ट्रेनरहरू पनि बनिसकेको अवस्था छ भने नेपाल सरकारले चाहिँ अब यो केयर गिभर स्किल ट्रेनिङलाई चाहिँ एउटा राष्ट्रिय स्तरमा नै त्यस्तै हेल्थ कम्युनिटीको व्यक्तिहरूलाई यसको ट्रेनर बनाएर घर घरमा पुर्याउने त्यो एउटा चेन चाहिँ डेभलप गर्नुपर्ने हुन्छ।
ए हजुर,
किनभने यो तालिम अहिले 30 वटा भन्दा बढी राष्ट्रमा यसलाई चाहिँ लागिसकेको छ।
ए हजुर,
नेपालमा हामीले सुरु गऱ्यौँ, अहिले आजकै दिनमा पनि हिजोबाट यो तालिम अटिजम केयर नेपालमा भइ नै रहेछ।
ए हजुर,
यसपटक पहिलोपटक चाहिँ स्वास्थ्य मन्त्रालयले त्यसरी यो तालिमलाई चाहिँ अटिजम केयर नेपालकै अगुवाईमा गराउनका लागि अगाडि बढाइएको छ। भन्नाले अब it's a long process होइन। यो भनेको अब अहिलेको जमानामा हजुर गभर्मेन्ट एक्लैले पनि गर्न गाह्रो छ, प्राइभेट सेक्टर एक्लैले पनि गर्न गाह्रो छ र यो गभर्मेन्ट, प्राइभेट, एनजिओ सबै मिलेर नै यसलाई अगाडि लानुपर्ने हुन्छ।
ओभरनाइट हुने कुरा होइन, टाइम लाग्छ। सबै हुन्छ। डाक्टर साहब, अब लास्टमा जस्तो छोटोमा होइन, जस्तो हामीले अहिले टेक्नोलोजीको कुराकानी गरौँ, ग्याजेट्सहरू युज गर्ने कुराकानी गरौँ, मान्छेहरूले के भन्छ भने यो बच्चा बच्चीलाई ग्याजेट धेरै दियो भने पछि अटिस्टिक हुन्छ भनेर, त्यो हुन्छ डाक्टर साहब के हुँदैन?
वास्तवमा यो कोभिड पछि यो भर्चुअल अटिजमको कुराहरू धेरै आएका छन्। यो चाहिँ कस्तो त भन्दाखेरि अब तपाईँ हामी नै पनि अहिले घरमा हामी सबै आफ्नो मोबाइलमा मग्न हुन्छौँ, एकअर्कासँग बोल्दैनौँ, घरमा माथि र तल टेक्स्ट गरेर सामान मगाउँछौँ होइन।
हजुर,
यो वास्तविकता हो नि त। र त्यो गर्दाखेरि हाम्रो आफ्नै पनि सोसलाइजेसन घटिसकेको छ पहिलाभन्दा होइन। र एउटा अटिस्टिक बच्चा जसलाई कम्युनिकेट गर्न आउँदैन होइन, जसलाई सोसलाइज गर्न आउँदैन, त्यो उसको लागि सबैभन्दा इन्ट्रेस्टिङ र एक किसिमले उसलाई चाहिँ आनन्द दिने वस्तुको रूपमा हुन्छ र ऊ त्यसैमा मग्न हुन्छ, भनेपछि उसले अरू खोज्दैन।
ए
तर त्यो मोबाइल चलाएर अटिस्टिक हुने होइन, तर मोबाइलको कारणले गर्दा उसको सोसलाइज गर्ने, उसको कम्युनिकेसन गर्ने अपर्च्युनिटी चाहिँ ड्रास्टिकली घट्दाखेरि अझ बढी अटिस्टिक व्यवहार चाहिँ देखा पर्ने भयो।
घट्छ। हजुर, हस्,
त्यसले गर्दा रेगुलर बच्चालाई पनि अटिस्टिक जस्तो भयो भन्ने कुरा थियो, तर उनीहरूले त फेरि चाहिने कुरा माग्न सक्छ नि त, भन्न सक्छ नि त। तर अटिजम भएको बच्चाहरूलाई पनि जति सक्छ हामीले ग्याजेट धेरै दिन चाहिँ ठिक होइन।
हुन्छ डाक्टर साहब, यो समय र यो यति राम्रो विचार हामीमा मार्फत प्रवाह गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, thank you so much.
हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर सुनिता मलेखु अमात्य र उहाँ चाहिँ अटिस्टिक केयर नेपाल सोसाइटीको चेयरपर्सन हुनुहुन्छ र नेपालमा अटिजमको बारेमा जनचेतना जति जागेको छ, जति थाहा भएको छ र जति चाँडै नै अर्ली इन्टरभेन्सन गर्नुपर्छ भनेको छ, त्यो उहाँहरू जस्तै डक्टरको योगदानका कारणले गर्दा भएको हो र त्यो अटिजम केयर नेपाल सोसाइटीको कारणले गर्दाखेरि भएको हो। र यस्ता चाहिँ सहयोगी हातहरूलाई अझ अगाडि बढ्नका लागि तपाईँ हामीले पनि आफ्नो ठाउँबाट कहीँ न कहीँ प्रेरणा दिनुपर्छ भन्ने लाग्छ। यो भनाइका साथमा आजको लागि भने कार्यक्रमको समय सकिएका कारणले गर्दाखेरि बिदा माग्छौँ। भोलि फेरि देश विदेशका ताजा जानकारी, रमाइला रोचक प्रसङ्गका साथमा आउने नै छौँ। तपाईँ हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। नमस्कार।